हरे कृष्ण, स्वागत छ हजुरहरूलाई। आज हामीहरूले श्लोक नम्बर 4.8 गर्छौँ। 4.7 हामीले लास्ट विक गऱ्यौँ र नेक्स्ट विक 4.9 गर्छौँ। कन्टिन्युस श्लोका 4.7, 8, 9, ब्युटिफुल श्लोकस। अनि हामीहरूले थोरै टाइम बच्यो भने हामीहरूले चाहिँ ब्रह्म संहिताको 5.33 र 5.38 पनि गर्छौँ, किनभने तिनी मैले तिनी पिक गरेको किनभने इन रिलेटेड छन्, 4 पोइन्ट स्पेसल्ली 4.8सँग रिलेटेड छन्। अनि 4.8बाटै सुरु गरौँ। भागवत गीता श्लोक 4.8। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हरे कृष्ण। एकदम छोटो मिनिङ, अनि त्यसपछि हामीले लङ मिनिङ गर्छौँ अलिकति सबैको पालो पुगेपछि। परित्राणाय साधूनां, हामीले सधैँ जस्तै चारवटा पार्टमा गर्छौँ। परित्राणाय साधूनां, साधुहरूलाई परित्राणाय भनेको तार दिने, परित्राणाय वेलफेयर, उनीहरूको वेलफेयर गर्ने, हितमा काम गर्ने, बचाउने, होइन, मुक्त गर्ने, एभ्रिथिङ। साधुहरूलाई चाहिँ भगवान्ले एकदमै माया गर्नुहुन्छ र आउनको यहाँ किन आउनुहुन्छ भगवान् भनेर तिनवटा कारण दिएको छ। त्यो मध्ये सबभन्दा बेस्ट कारण नै साधुहरूको भलोको लागि आउनुहुन्छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम, विनाश गर्ने र दुष्कृतमहरूलाई, दुष्कृतम भनेका चाहिँ जो मान्छे रिलिजियस छैनन्, जो स्पिरिचुअल छैनन्, जो चाहिँ धर्मको विरोधमा छन्, उनीहरूलाई च दुष्कृताम भनिएको छ। राक्षसहरू, राक्षसी प्रवृत्तिहरू, राक्षसभन्दा पनि जो मान्छेको राक्षसी प्रवृत्ति हुन्छ त्यस्ता मान्छेहरूलाई चाहिँ दुष्कृताम भनिएको छ। जस्तै त्यो हस्तिनापुरको युद्धमा चाहिँ अब अर्जुनहरू चाहिँ धर्मको साइडमा थिए, पाण्डवहरू, र कौरवहरू चाहिँ अधर्मको बाटोमा थिए। त्यही भएर उनीहरूलाई दुष्कृताम, उनीहरू पनि पर्छन् त्यसमा। अहिले कौरवहरू नभए पनि अहिले जसले चाहिँ साधुहरूको चाहिँ साधु सन्तहरूलाई चाहिँ विरोध गर्छन्, साधु सन्तहरूलाई रेस्पेक्ट गर्दैनन्, जो चाहिँ धर्मको बाटोमा हिँडेका छन् उनीहरूको चाहिँ विरोध गर्छन्, उनीहरूलाई बाधा पुर्याउँछन्, त्यस्तोहरूलाई पनि अहिले अब कलियुगमा एकदम डिफ्रेन्ट तरिकाले, अलिकति सटल तरिकाले पनि दुष्कृतमहरू आउँछन्, चिन्नुपर्छ। कुनै कुनै चाहिँ धर्मकै खोलो ओढेर होइन, धर्म साधु जस्तै भएर साधु काम पनि भित्रभित्र गरिराखेका हुन्छन्। त्यही भएर त्यस्ताहरूलाई सबैलाई एक नाशले विनाश गर्नलाई आउनुहुन्छ। दोस्रो कारण भयो परित्राणाय साधूनां, साधुहरूको भलो गर्न, र विनाशाय च दुष्कृताम। तेस्रो रिजन धर्म संस्थापनार्थाय, धर्म संस्थापनको लागि। हामीहरूले पहिला 4.7मा भनेको थियौँ, जहिले जहिले चाहिँ अधर्मले चाहिँ धर्ममाथि चाहिँ हाबी हुन्छ त्यति बेला म आउँछु भनेर। त्यो हाबी भइसकेपछि के हुन्छ, धर्म चाहिँ अलिकति छायामा परेको हुन्छ, त्यसलाई फेरि पुनर्स्थापनाको लागि धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, एकचोटि मात्रै होइन, म आउँछु, प्रकट हुन्छु, सम्भवामि युगे युगे, मिलिनियम आफ्टर मिलिनियम, युग युगसम्म चाहिँ जहिले पनि जहिले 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 यस्तो सङ्कट पर्छ त्यति बेला छु भनेर छोटो मिनिङ छ। अब हाम्रो हजुर विमल प्रभुले बाट स्टार्ट गरौँ।
हरे कृष्ण। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
अझ एकचोटि भन्नुहोस् प्रभुजी, दुई दुईचोटि गरौँ so that we get practice.
परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हरे कृष्ण।
Very nice, thank you Prabhuji. Nita Mataji, हजुरले दुईचोटि ट्राई गर्नुहोस्।
परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
हरि प्रभु।
परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
हजुर, एकचोटि अलिकति स्लोली सुन्नु होला। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अलिकति स्लोली भन्नु होला भन्ने मिल्छ।
परित्राणाय साधूनां विनाशाय च दुष्टतां
दुष्कृतां, दुष्कृतं।
दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
हजुर, अझ एकचोटि भन्नुहोस् त।
परित्राणाय साधूनां विनाशाय च दुष्टतां धर्म च दुष्कृतां।
दुष्कृतां। कृतां है, दुष्कृतां, कृतां भनेको गर्नेहरू के, दुष भनेको नराम्रो र कृत्य गर्ने भन्ने कर्म हुन्छ नि, त्यसलाई यो रुट वर्ड हो।
धर्म
कृतम, दुष्कृतम।
दुष्कृतम।
हजुर।
धर्म संस्थापनार्थ सम्भवामि युगे युगे।
हजुर, ल, thank you so much. अनि हामीले फेरि लास्टमा फेरि रिपिट गरौँला दुई तिनचोटि, so that we get more practice. अनि एकचोटि चाहिँ थोरै रिपिट रिक्यापको लागि एक राउन्ड चाहिँ हामीहरूले 4.7 गरौँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। हजुरले नै सुरु गर्नु होला एकचोटि एक राउन्ड। यदा यदा।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्।
अभ्युत्थानम अधर्मस्य भन्नु होला, अ त्यहाँ लुक्या छ, अभ्युत्थानम अधर्मस्य।
अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
हजुर, अभ्युत्थानम भनेको चाहिँ डोमिनेट गर्ने हो र अधर्मले चाहिँ डोमिनेट गर्छ भनेको अभ्युत्थानम अधर्मस्य। यदा यदा हि। हजुर, हुन्छ, ल हजुर, हुन्छ भन्नुहोस् निता माताजी, हजुरले ट्राई गर्नुहोस्।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
हजुर, नाइस। हजुर, व्योम प्रभु 4.7।
हरे कृष्ण। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
हजुर, अब यसमा 4.8मा, ब्याक टु 4.8मै जाउँ। अब तिनवटा कारणहरूमध्ये परित्राणाय साधूनां विनाशाय च दुष्कृतां र धर्म संस्थापनार्थाय तिनवटा छन्। यसमा चाहिँ अब पहिला दुईवटा कभर गरौँ। विनाशाय च दुष्कृतां, यो दुष्टहरूलाई चाहिँ संहार गर्न त सजिलो छ, उहाँको कति पावरफुल हुनुहुन्छ भगवान्, यो होल सृष्टि गर्नुभएको छ, एउटा सानो सुदर्शन चक्र पठाइदिए त भइहाल्थ्यो होइन। अनि घुम्दै घुम्दै गएर सबै दुष्टहरूको घाँटी फटाफट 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 काटिदिन्थ्यो। आफै आएर उहाँ गोलोक वृन्दावनबाट यहाँ आएर होइन त्यत्रो इस्टाब्लिस गरेर होइन त्यत्रो दुःख गर्नै पर्थेन होइन।
अनि धर्म संस्थापना, धर्म पनि स्थापना भइहाल्थ्यो। सबै दुष्कृत दुष्टहरूलाई सबैलाई मारिदिएपछि त सज्जन बाँकीहरू भएपछि त धर्म त आफै इस्टाब्लिस भइहाल्थ्यो, उनीहरूले गरिहाल्थे होइन। त्यस्तो गाह्रो काम केही छैन भगवान्को लागि। तर सबभन्दा मेन कारण चाहिँ यिनी दुईवटा साना कारण हुन्। मेन कारण परित्राणाय साधु नाम होइन। अब हामीले त्यो चाहिँ अलिकति डिटेलमा कभर गरौँला। जस्तै भगवान्ले गोवर्धन पर्वत उठाउनु भयो होइन, अब त्यो कसरी उठाउनु भयो त होइन? त्यत्रो गर्न सक्नेले सानो उमेरमा, भर्खर 6-7 वर्षको उमेरमा, 8 वर्षको उमेरमा गोवर्धन पर्वतलाई एउटा फिङ्गरले उठाउन सक्नेले यो दुष्कृतहरूलाई चाहिँ विनाश गर्नु भनेको नि ठुलो कुरै भएन। सानो 2 वर्षको उमेरमा अथवा सानो 2 वर्षभन्दा कमको उमेरमा पुतना राक्षस, त्यत्रो ठुलो राक्षसनीलाई वध गर्नुभएको थियो। यस्तो हरेक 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 लीला गर्नुभएको छ। त्यही भएर यो कुनै ठुलो काम होइन। तर परित्राणाय साधु नाम भनेको साधुहरूलाई चाहिँ भगवान्ले चाहिँ एकदमै माया गर्नुहुन्छ र साधुहरूले पनि भगवान्लाई माया गर्छन्। यो रिलेसनसिपको लागि चाहिँ भगवान् आउनुहुन्छ। रिलेसनसिप कसरी इस्टाब्लिस हुन्छ भन्दाखेरि हामीहरूले चाहिँ मान्छेलाई चिनेपछि मात्रै रिलेसनसिप इस्टाब्लिस हुन्छ। साधुहरूले चाहिँ भगवान्लाई चिन्ने र भगवान्ले चाहिँ साधुहरूलाई चिन्ने। किन भगवान्को बारेमा यो सबै हामीहरूले भागवत गीता, भागवतम, स्पेसल्ली श्रीमद् भागवतममा किन त्यत्रो 12वटा क्यान्टोमा एक्सप्लेन गरिएको छ भन्दाखेरि चाहिँ भगवान्को चाहिँ नाम, रूप, गुण र लीलाहरूको बारेमा एक्सप्लेन गरिएको छ। त्यो भएपछि हामीले भगवान् को हुनुहुन्छ भन्ने बुझेपछि पो बल्ल सम्मान आउँछ होइन। को हो भनेर बुझ्दै नबुझिकन अचल मान्छेहरूले, अब नेपालकै पोलिटिक्सकै कुरा दिनु मन लाग्छ मलाई, अचल पहिला पहिला मान्छेहरूले होइन, भर्खर प्राइम मिनिस्टर के अरे बन्दाखेरि बालेन, ए बालेन अब के चलाउँछन् जस्तो, अहिले अब बिस्तारै बिस्तारै गर्दैछन्। न पोलिटिकल कुरा होइन, जस्ट भएको देखेको कुरा मैले देखेको, अचेल मान्छेहरूले अलिकति रेस्पेक्ट गर्न थाले, हो राम्रै त गरिरहेछन्, ओहो यस्तो राम्रो गर्न पनि मिल्ने रहेछ होइन। ए अब त्यसपछि अब मान्छेलाई इन्डिभिजुअललाई चाहिँ नचिनेसम्म चाहिँ हामीहरूले चाहिँ त्यस्तो रेस्पेक्ट आउँदैन। जुन बेला चिन्छौँ मान्छेको गुण, भित्री गुणहरू, बल्ल रेस्पेक्ट आउँछ। एउटा दुईवटा उहरू श्लोकहरू गरौँ हामीले ब्रह्म संहिताबाट, त्यसपछि त्यसमा अलिकति ब्याकग्राउन्ड यसमा अलिकति दिएको छ र के अरे मिनिङ पनि एकदमै राम्रो छ। 5.33 गर्नु होला। यसमा भगवान्को गुणहरूको बारेमा व्याख्या गरिएको छ। ओपन गर्नु 5.33 अद्वैतम, भगवान्को चाहिँ कस्तो हुनुहुन्छ भगवान् भनेर। अद्वैतम अच्युतमनादिमनन्तरूपम् आद्यं पुराणपुरुषं नवयौवनं च वेदेषु दुर्लभम् अदुर्लभमात्मभक्तौ गोविन्दमादिपुरुषं तमहं भजामि। मैले भर्खर सिक्दैछु, अझ एकचोटि ट्राई गर्छु हेर्नु। अद्वैतम् अच्युतमनादिमनन्तरूपम् आद्यं पुराणपुरुषं नवयौवनं च वेदेषु दुर्लभम् अदुर्लभमात्मभक्तौ गोविन्दमादिपुरुषं तमहं भजामि। यस्ता भगवान्लाई मैले भजन गर्छु र पूजा गर्छु, वर्सिप गर्छु गोविन्द नामका। उहाँ कस्तो हुनुहुन्छ भने अद्वैतम, कसैले अद्वैत, अद्वैत भनेको कसैको जोडी नै छैन, म्याचै कसैले म्याचलेस, कसैले म्याच गर्नै सक्दैन, त्यस्तो हुनुहुन्छ। अच्युतम भनेको फेल, फेल, अच्युतम भनेको विदाउट फेल। उहाँले प्रोमिस गरेपछि कोही चाहिँ आयो भने, भगवान्को शरणमा पऱ्यो भने उहाँलाई बचाएरै होइन, उसलाई परित्राणाय साधु नाम भनेको साधुहरू चाहिँ भगवान्को शरणमा परेपछि उनीहरूको उद्धार गरेरै छोड्नुहुन्छ। अच्युतम विदाउट फेलै, विदाउट फेल अच्युतम। अनादिम, आदि नै छैन, जन्म जन्म नै लिनुभएको छैन, अनादिकालदेखिबाट एकदम कन्टिन्युसली जहिले पनि हुनुहुन्थ्यो, पछि पनि हुनुहुन्छ। हामीले श्लोक पनि गऱ्यौँ हामीले होइन। अनन्त रूपम, अनन्त रूपहरू छन्, रूपहरू कतिवटा छन्। अब के अरे यो उहरूमा 10 अवतारहरू हामीले सुनेको हो होइन, अवतार लिएर आउनुभयो भनेर 10 अवतारहरू थाहा छ हामीलाई। र त्यस्तै चाहिँ अनन्त रूप 10वटा होइन, हामीले श्रीमद् भागवतमा पढ्दाखेरि 22वटा चाहिँ अवतार लिएर आउनुभएको भनेर 22वटा अवतारको चाहिँ एक्सप्लेनेसन छ। यसमा मैले भर्खर लेखेर राखेको थिएँ, यो मेन्सन गरिहालौँ। अनन्त रूप छन्, यस्तो रूप होइन। के भएर आउनुभएको थियो भन्दाखेरि चाहिँ 10वटामा चाहिँ हामीहरूले वराहदेव भएर आउनुभएको थियो, मत्स्य अवतार, कूर्म अवतार, नरसिंह अवतार, वामन अवतार, परशुराम अवतार, राम अवतार, कृष्ण अवतार आफै स्वयं, बुद्ध अवतार र कल्की अवतार भनेर पछि फ्युचरमा आउँदै हुनुहुन्छ। त्यसबाहेकका हामीहरूले पढेका श्रीमद् भागवतमा 22वटा एक्सप्लेन गरिएको छ। त्यसबाहेक चारवटा कुमारहरू, नारद मुनि, नरनारायण, कपिल देव, दत्ताचार्य, यज्ञ, ऋषभदेव, पृथु महाराज, धन्वन्तरी, मोहिनी मूर्ति, व्यासदेव र बलराम भनेर अर्को 22वटा दिएको छ। मेन मेन मात्रै हुन्, त्यसमा अनन्त रूप कति छन् कति छन् रूप थाहा नै छैन। आद्यम पुराण पुरुषम नवयौवनम च, आद्यम पुराण पुरुषम, ए एकदमै पुरानो, कहिले हो कहिले हो पुरुष, त्यस्तो महापुरुष हुनुहुन्छ। तर नवयौवनम च, सधैँ अलवेज यङ, अचिन्त्य भन्छ यो अर्को श्लोकमा हामीले, अचिन्त्य हो कि यो चाहिँ कोही नवयौवन यस्तो सबैभन्दा ओल्डेस्ट भएर पनि कोही नवयुवक सधैँ 14-15 वर्षको युवक जस्तो देखिन्छ होइन। हामीले कृष्ण भगवान्लाई कहीँ पनि फोटोहरूमा यताउता मूर्तिहरूमा हेऱ्यौँ भने एकदम बुढो भएर कपाल होइन हाम्रो जस्तै यस्तै कपाल झरेको कहीँ पनि देखिँदैन होइन, जहिले पनि नवयौवन हुनुहुन्छ होइन। त्यस्तो चाहिँ भगवान्को रूप छ होइन। हामीहरूले सिक्यौँ भने, यो सिक्यौँ भने ओहो भगवान् त यस्तो अचिन्त्य अचिन्त्य, उहाँको त अनबिलिभेबल, हामीले विश्वास हाम्रो यो ह्युमन माइन्डले चाहिँ इमेजिन नै गर्न नसक्ने त्यस्तो रूप, अनन्त रूप र अनन्त गुणहरू होइन, नाम पनि अनन्त छन्, यस्तो हुनुहुन्न रहेछ भनेर हामीहरूले चाहिँ अलिकति एप्रिसिएसन गर्छौँ। वेदेषु दुर्लभम अदुर्लभमात्मभक्तौ, वेदेषु दुर्लभम, वेदहरू पढेर होइन हामीहरूले चाहिँ थिङ्क गर्छौँ कि हामीहरूले यो क्लासमा गयौँ भने भगवान्को बारेमा सबै सिक्छौँ होइन, सबै बुझि त हाल्छौँ होइन भनेर। यो वेदेषु हामीले जुन अहिले पढिराखेका छौँ होइन भागवत गीताका श्लोकहरू, यो पनि वेदकै पार्ट हो। वेदको एक्सपान्सन हुँदा हुँदा होइन वेदबाट चाहिँ वेदान्त भयो, वेदान्तबाट त्यसपछि अनि त्यसपछि उपनिषदहरू, उपनिषदबाट चाहिँ महाभारत होइन पुराणहरू, त्यसै पुराण महाभारत पनि एउटा काव्य हो, काव्यको एउटा सानो खण्ड भागवत गीता हो। यो पनि हामीले यसरी वेद पढेर यसरी चाहिँ क्लासहरू लिएर कहिले पनि भगवान्लाई पाउँदैन, मैले भनेको होइन, यही श्लोकमा आउँछ वेदेषु दुर्लभम, वेद पढेर अथवा ज्ञान चाहिँ धेरै दिमाग लगाएर होइन अनि आर्ग्युमेन्ट गरेर यस्तो गरेर कहिले पनि भगवान्लाई पाइँदैन। अदुर्लभम आत्मभक्तौ, भक्त भनेपछि मात्रै भक्तको आत्मामा मात्रै अदुर्लभम, सजिलै सहज तरिकाले पाइन्छ भगवान्लाई। त्यही भएर भक्तिको बाटो के हो त? भगवान्लाई पाउने भक्तिको बाटो मात्रै हो। अरू ज्ञान मार्गहरूमा थाहा हुन्छ, ज्ञान पनि चाहिन्छ, थाहा हुन्छ भगवान्को के रहेछ भनेर, तर इभेन्चुअल्ली भगवान्लाई एक्चुअल्ली हार्टमा चाहिँ रियलाइज गर्नलाई चाहिँ भक्ति मार्गहरू दिएको छ। र गोविन्दम आदि पुरुषम तमहम भजामि, सो ब्युटिफुल श्लोक, नाइस। फेरि कभर गरौँला नेक्स्ट विक पनि हामीले सिक्नु होला सकेसम्म। एकदमै राम्रो श्लोकहरू छन्, पढ्न पनि कति कति आनन्द आउँछ होइन। अर्को श्लोक 5.38, प्रेमाञ्जनच्छुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोचनेन विलोचयन्ति। सरी सिक्दैछु है मैले, एकचोटि हेरेरै भनौँ होला एकचोटि। प्रेमाञ्जनच्छुरित भक्ति विलोचनेन सन्तः सदैव हृदयेषु विलोकयन्ति यं श्यामसुन्दरम् अचिन्त्य गुणस्वरूपं गोविन्दमादिपुरुषं तमहं भजामि। एकचोटि ट्राई गर्छु। प्रेमाञ्जनच्छुरित भक्ति विलोचनेन सन्तः सदैव हृदयेषु विलोकयन्ति यं श्यामसुन्दरम् अचिन्त्य गुणस्वरूपं गोविन्दमादिपुरुषं तमहं भजामि। प्रेमाञ्जन, प्रेमाञ्जन प्रेमको अञ्जनबाट, प्रेमको मलम हो अञ्जन भनेको संस्कृतमा, अञ्जन मलम जस्तो लगाएर छुरित भक्ति विलोचने, विलोचन आँखा हो, विलोचने होइन, र यो भक्तिको आँखामा चाहिँ क्रिम लगाएर होइन, यस्तो आँखाले चाहिँ भगवान्लाई देख्यो भने सन्तः सदैव हृदयेषु विलोकयन्ति, सन्तहरूको चाहिँ हृदयमा चाहिँ भगवान्लाई चाहिँ कसरी देख्छन् भन्दाखेरि चाहिँ आँखाले नै उनीहरूले भगवान्लाई चाहिँ एकदम मायालु आँखा, प्रेम अञ्जन लगाएर भनेको एकदम मायालु तरिकाले गाजल साजल लाएर आँखामा डेकोरेसन गरिन्छ नि, हो त्यस्तै तरिकाले चाहिँ भगवान्लाई चाहिँ एकदम मायालु आँखाले चाहिँ हेऱ्यो भने र भगवान्लाई चाहिँ हृदयमा चाहिँ राख्न सक्यो भने र भगवान्ले पनि, हामीहरूले भन्यौँ भगवान् किन आउनुहुन्छ भनेर सन्तहरूको के अरे भलो गर्नको लागि होइन, त्यसको लागि चाहिँ यहाँ रिलेटेड श्लोका हुन्। भक्तहरूको चाहिँ मैले यो श्लोका पिक गरेको चाहिँ भक्तहरूको बारेमा छ र भगवान् चाहिँ किन आउनुहुन्छ भनेर हामीहरूले श्लोक 4.8 मा तिनवटा कारण गऱ्यौँ। र यम श्याम सुन्दरम, यम श्याम सुन्दरम, श्याम सुन्दर नाम भएका चाहिँ भगवान्जी चाहिँ कस्तो हुनुहुन्छ, अचिन्त्य गुण स्वरूप। अचिन्त्य गुण भनेको हामीले इमेजिन गर्नै सक्दैनौँ कि यो सबै युनिभर्सेस आफ्टर युनिभर्सेसहरू कसरी क्रिएट गर्नुभयो। सानो सानो इक्जाम्पलहरू होइन, हामीहरूले कृष्ण बुकमा चाहिँ क्यान्टो 10मा, श्रीमद् भागवतको क्यान्टो 10मा कृष्ण बुकहरूमा चाहिँ सुनिराखेका कथा हुन्। मैले यहाँ सानो लिस्ट बनाएको छु। गोवर्धन पर्वत उठाउनु भयो होइन, 7 8 7 डेज 7 नाइटसम्म फिङ्गरले सानो उसले होल माउन्टेन, होल पर्वत भनेको त एउटा ठुलो गोवर्धन परिक्रमा गर्दाखेरि छ कति 15-20 किलोमिटर छ। हामीले सबै परिक्रमा त गर्नु पाएन सकेनौँ, टाइम थिएन, अलिकति थोरै भए पनि राधाकुण्ड श्यामकुण्डको वरिपरि त्यहाँ अलिकति थोरै सेक्सनमा चाहिँ हामीहरू गएको थियौँ। होल माउन्टेन छ, होल एउटा पहाडै छ कि पहाड सानोतिनो गाउँ नै भने पनि हुन्छ गोवर्धन एरिया। त्यत्रो पर्वतलाई चाहिँ उठाएर कान्छी औँलाले उठाएर राख्नुभयो। पुतना त्यत्रो सानो पुतना राक्षसलाई सानो उमेरमै दुध चुस्ने बेलामा 6 महिनाको उमेरमा चाहिँ मार्नुभयो। कालिया नाग त्यत्रो होल दूषित पारेको नदीभित्र चाहिँ सबै कब्जा गरेर होइन, यमुना नदीलाई नै सबै दूषित गर्ने त्यस्तो कालिया नागको चाहिँ माथि सोँडमा चाहिँ चढेर उठेर अनि त्यसपछि उनलाई चाहिँ कन्ट्रोलमा ल्याउनु, मार्न त मार्नु भएन, पछि नागिनीहरूले चाहिँ नमारिदिनुहोस् भनेर क्षमायाचन गरेपछि छोडिदिनु भएको थियो। र धेनुकासुर, अनेक कृष्ण बुकहरू हामीले कथा पढ्दाखेरि चाहिँ होइन, त्यसपछि अब मार्न खोजेका थिए, कति कंसले ट्राई गर्यो, कति कति राक्षसहरू पठाए, सकेनन्। पछि मथुरामा बोलाए मल्ल युद्धको लागि चाहिँ एउटा फेस्टिभलमा भनेर इन्भाइट गरे। त्यहाँ पनि आउँदा आउँदै त्यो वाइल्ड एलिफेन्ट्सहरू हात्तीहरूले चाहिँ उनलाई चाहिँ कुच्नी भनेर त्यही बाटोमा चाहिँ जुन बाटोबाट आएका थिए कृष्ण बलराम, त्यही बाटोबाट त्यस्ता वाइल्ड हात्तीहरू छोडिदिएका थिए, तिनीहरूले पनि केही गर्न सकेनन्। पछि पहलमानहरूसँग चाहिँ के अरे मल्ल युद्धको चाहिँ एउटा एक्सक्युज बनाएर उनीहरूलाई मार्ने भनेर ठुल्ठुला पहलमानहरू होइन, त्यहाँको मथुराका चाहिँ सबैभन्दा ठुला पहलमानहरूसँग चाहिँ लडाइँको सेटअप गरिदिएका थिए, तिनीहरूले पनि केही गर्न सकेनन्। 16,108वटा रानीहरूसँग कसरी म्यानेज गर्नुभयो होला, आफै एक्सपेन्सन गरेर होइन, त्यो उसमा चाहिँ रसलीलामा चाहिँ 16,108जनासँग एक एकजनासँग इन्डिभिजुअल्ली नाच्नु भएको थियो, एक्सपान्डेड भएर होइन। प्यालेसहरू सबैजनालाई एक एकवटा प्यालेसहरू बनाइदिनु भएको थियो, सबैसँग एकै टाइममा। फेरि नारद मुनि पनि अचम्म पर्नु, यो कृष्णले कसरी म्यानेज गर्नुहुन्छ यत्र रानीहरूलाई, अन्त गाह्रै छ होला भनेर एकचोटि हेर्न जानुभएछ। एउटा प्यालेसमा यसो सुक्क हेर्नुभएछ भने कृष्णले चाहिँ त्यहाँ पनि लीला गरिराख्नुहुन्छ, ए कृष्ण यहाँ हुनुहुँदो रहेछ। त्यसो भए त अरू चाहिँ अरू रानीहरूले त दुःख दुःख भएर दुःखी भएर चाहिँ त्यत्तिकै खिन्न भएर बसेका हुन्छन् भने फेरि अर्को प्यालेसमा जाने, त्यहाँ पनि कृष्ण हुनुहुन्छ, त्यही उहाँसँग फेरि अर्कै डिफ्रेन्ट टाइपको लीला गरिराख्नुहुन्छ। फेरि अर्को प्यालेसमा जानुभएछ, त्यहाँ जाँदा पनि फेरि कृष्ण त्यही हुनुहुन्छ डिफ्रेन्ट। नारद मुनि पनि अचम्म परेर चाहिँ ओहो अचिन्त्य लीला, अचिन्त्य गुण स्वरूपम भनेको अनबिलिभेबल, कतिवटा मिलियन्स एन्ड मिलियन्स, लाखौँ लाखौँ पृथ्वी जस्ता त करोडौँ करोडौँवटा ग्रह नक्षत्र होइन, तारा, सूर्यमण्डल, अनि त्यसपछि मिल्की वे होइन के के छन् नि सबै त्यस्ता चाहिँ क्रिएट गर्ने। त्यही भएर उहाँको गुण, नाम, रूप, गुण, लीला चाहिँ अचिन्त्य अचिन्त्य गुणस्वरूपम भनेर यो श्लोकमा चाहिँ सिकिन्छ। त्यसपछि let's go back to हाम्रो श्लोक नम्बर परित्राणाय साधुनाम। अब यस्तो गर्न सक्नेले अब साधुहरूको त भलो गर्न त पक्कै सक्नुहुन्छ होला नि त, होइन? सबैको किन गर्नु, सबैलाई किन गर्नुहुन्न भन्दाखेरि भगवान्ले चाहिँ गर्नुभएको छ कि अलरेडी, गर्नुहुन्न भन्नै पर्दैन। सबै यो सबै प्रोभाइड गर्नुभएको छ कि जतिसुकै नास्तिक भए पनि तिनीहरूलाई पनि खाने पनि होइन, सबै फुडहरू पनि प्रोभाइड गर्नुभएको छ, हावा पनि प्रोभाइड गर्नु छ, पानी प्रोभाइड गर्नुभएको छ। समाज मरेका छैनन् नि, जस्ता नास्तिकहरू, जस्ता विरोधीहरू, भगवान्को मूर्तिमा लर कुच्नेहरू पनि होइन, फुटाल्नेहरू पनि, त्यस्तालाई पनि प्रोभाइड गरिराख्नु भएको छ। त्यही भएर अरूलाई माया नगर्ने होइन, सबैलाई माया गर्नुहुन्छ। हामीहरूले जस्तै अरूलाई माया गरे जस्तै हो कि हामीले पनि सबैलाई माया गर्छौँ, आफ्नो दाजुभाइ दिदी बहिनीहरू, फ्यामिली, साथीहरू। तर फ्रेन्ड्स, आफ्नो घरका चाहिँ बच्चा बच्ची, श्रीमती भनेको चाहिँ एउटा स्पेसल हुन्छ नि, होइन? त्यस्तै हो कि भक्तहरू भनेको भगवान्का चाहिँ स्पेसल हुनुहुन्छ। त्यही भएर भगवान्ले भक्तहरूको लागि आउनुहुन्छ र आफै आउनुभयो। कृष्ण लीला चाहिँ मा आउँछ, भगवान् आफै आउनुभएको थियो र लीला पनि गर्नुभएको थियो। र भक्तहरूलाई अझै पनि भक्तहरू यति धेरै भक्तहरू किन छन् भन्दाखेरि चाहिँ भक्तहरूले चाहिँ चिनेका छन् भगवान्लाई र भगवान्ले पनि चिन्नुहुन्छ। त्यति नै भने मैले, धेरै नभनौँ। एकचोटि वान मोर टाइम प्र्याक्टिस गरौँ, वान मोर राउन्ड। अनि त्यसपछि सरी परित्राणाय 9 गरौँ। 9 नेक्स्ट विकको मैले एकचोटि मेन्सन मात्रै गर्छु। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति माम एति सोऽर्जुन। जन्म कर्म च मे दिव्यम भनेको जन्म पनि कर्म पनि सबै दिव्यम भगवानको। जन्म कर्म, जन्म पनि दिव्य र कर्म पनि दिव्य, जस्ता जस्ता कर्म पनि होइन, कस्ती कस्ता कर्म चाहिँ, अनि दही चोर्ने पनि कर्म, दही चोर्नेलाई पनि कसरी दिव्य भयो होइन, अचिन्त्य गुण रूपमा भन्यो। तर भगवान् हामीले त सबैले कति मन पराउँछन् दही चोरेको कथाहरू जति सुने त्यस्तै। अनि के अरे यशोदा माईलाई दुःख दिनुभएको थियो कार्तिक मासमा, दामोदर मन्थमा चाहिँ त्यो फुटालिदिनु भएको थियो सबै। एकचोटि उहाँले चाहिँ यशोदा माईले चाहिँ कृष्णलाई यसो भैँमा राखेर दुध हेर्न जानुभएको थियो, तिमीलाई दुध मभन्दा दुध प्यारो, दही प्यारो भनेर चाहिँ सबै फुटालिदिएर त्यो सबै उसलाई खुवाउनु भएको थियो, बाँदरहरूलाई खुवाएर, ए हेर्नुहोस् तपाईँको त यो यति नमिठो छ कि यो बाँदरले पनि खान्नन् भनेर, किन सबै खुवाइसक्नु भएको थियो, अघाइसकेका थिए। त्यस्तो गर्नुहुन्थ्यो। त्यो पनि दिव्य ल। किन दिव्य भन्दा भगवान्को लीला हो, होइन? हामीले गऱ्यो भने चाहिँ हुँदैन, तर भगवान्को चाहिँ जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः, जसले यो तत्त्व बुझ्छ नि होइन, भगवान्ले गरेको हरेक कामहरू चाहिँ, हरेक कलाहरू, हरेक कार्यहरूलाई चाहिँ बुझ्छन्, हरेक लीला उहाँको रूपहरू, अनन्त रूपहरूलाई बुझ्छन्। यस्तो बुझ्ने, उहाँको तत्त्व बुझ्ने मान्छे यो वेत्ति तत्त्वतः जन्म कर्म च मे दिव्यम एवं यस्तो यो वेत्ति तत्त्वतः त्यक्त देहम, त्यक्त भनेको त्याग गरेपछि, देहम देह त्याग गरेपछि पुनर्जन्म न हुँदैन, नैति न इति पुनर्जन्म न इति हुँदैन, नैति माम इति, र उनीहरू कहाँ आउँछन्? ममा आउँछन्। माम इति सो अर्जुन, हे अर्जुन। अनि यस्तो चाहिँ मेरो जन्म, मेरो चाहिँ लीलाहरू, जन्म कर्म सबै दिव्य देख्ने र बुझ्ने मान्छेहरू के हुन्छ? पुनर्जन्म लिँदैनन् र पछि ममै फर्केर आउँछन् भनेर भगवान्ले भन्नुभएको छ। ओके, let's practice. यो नेक्स्ट विक गरौँला। 7, 8, 9 एकदमै इम्पोर्टेन्ट श्लोक, let's learn them together है, सँगै सँगै 7, 8, 9 भनेपछि 7 र 8 गर्नु होला। 7 र 8 गर्छु मैले, रिपिट गर्नु होला। म पछि मैले एकचोटि भन्छु, त्यसपछि पालो पालो जाउँला। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मसंस्थापनार्थाय सम्भवामि युगे युगे। जन्म कर्म च मे दिव्यम् एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। हरे कृष्ण। 9 चाहिँ अप्सनल हो, हजुरले सक्नुहुन्छ भने गर्नु, नभए 7 र 8 गर्नु होला। विमल प्रभु।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। 9 चाहिँ म नेक्स्ट विक गर्छु।
नेक्स्ट विक गरौँला। निता माताजी, हजुरको पालो। हजुर, म्युटमा हुनुहुन्छ निता माताजी।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय
साधु। हजुरको ह्याङ भयो के अरे, वाइफाई गयो कि के भयो? हजुरकोमा फेरि ब्याक आउँला। हरिप्रभु, हजुरले ट्राई गर्नुहोस्, उहाँको स्क्रिन मुभ गरेको छैन। ए हजुर, डिस्कनेक्ट भएको थियो। हजुरले कन्टिन्यू गर्नु होला, फेरि कनेक्ट भयो ब्याक।
मैले कन्टिन्यू गर्ने?
हजुर, कन्टिन्यू गर्नुहोस्।
हस्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मसंस्थापनार्थाय सम्भवामि युगे युगे।
4.9 ट्राई गर्नुहुन्छ?
4.9 चाहिँ मलाई
हुन्छ, नेक्स्ट विक गरौँ। हरिप्रभु।
नेक्स्ट विक गरौँ ल। मैले त्यति।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। हेरेर मात्रै भन्न आइरहेछ।
होइन, ठिक छ, ठिक छ।
परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थ सम्भवामि युगे युगे।
हुन्छ, हस्, ठिक छ। नेक्स्ट विक 4.9 ट्राई गरौँला र यो दुइटा पनि प्र्याक्टिस गर्नु होला। एटलिस्ट धेरै नसके पनि यो तिनवटा श्लोकहरू चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै पपुलर श्लोक हुन् र एकदम आनन्द पनि आउँछ, एकदम मिठास पनि छ, सिकाउँला। हुन्छ, आजलाई यति गरौँ। हरे कृष्ण।
हरे कृष्ण प्रभु। हरे कृष्ण।